नमस्कार साथीहरू, अन्यङहासेयो। आजको भिडियोमा चाहिँ मैले किप लेभल 1 1단계को क्वेसन मोडल टेस्टहरू लिएर आइसकेको छु। तपाईहरु पनि किप लेभल 1 पढ्दै हुनुहुन्छ, पढेर चाहिँ 100 घण्टाको कक्षा पढेर सकिसक्नुभयो र एक्जामको तयारी गर्दै हुनुहुन्छ। तपाईहरुको सेन्टरमै एक्जाम हुन्छ, 1 2 3 को चाहिँ एक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्न नछुटाउनु होला है त। अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला, सँगै लेभल 1 पढ्दै गर्नुहुने साथीहरूलाई पनि है त। ल म भिडियोलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला है त। ओके, लेभल 1 को आज एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, एकदमै नयाँ क्वेसनहरू रहेको छ है त। ओके, 1단계 छेइल वे सिल्सन मोइगोसा रहेको छ, हेर्न सक्नुहुन्छ। फिल्गिसियम है, आज हामी फिल्गिसियम गर्नेछौँ है त। ल, एक लेभलमा एकदमै सजिलो छ। 1번부터 2번 다음 질문에 답하세요. दिएको प्रश्न चाहिँ उत्तर दिनुहोस् भनेको छ है। एक नम्बरको के छ? यी सारामुन छिगुम म हेयो भनेको छ है। यो मान्छे अहिले के गरिरहेको छ? इरुल हेयो, छारुल मास्ययो, टेलिभिजन फायो, छिङ्गुरुल मान्नायो। के गर्दैछ? ल अवश्य पनि के गर्दैछ भन्दाखेरि टिभी हेर्दैछ है, टिभी, टेलिभिजन फायो है। ल टिभी हेर्दैछ, यहाँ हेर्नुहोस् त, काम गर्छ, चिया पिउँछ, साथी भेट्छ, होइन है। ल अर्कोमा जाउँ ल। ओके, अर्को नम्बर 2 मा क्वेसन रहेको छ, एकदमै सजिलो छ, सुरुमा छिटो जानुपर्छ है त। नम्बर 2 मा रहेको छ ओनुरुन म्यतवल म्यछिरियो भनेको छ। आज कति महिना, सरी कति तारिक, कति, सरी कति महिनाको कति तारिक हो भन्न खोजेको है त। ओनुरुन म्यतवल म्यछिरियो भनेको आज कति महिना र कति तारिक भनेको छ। यहाँनिर दिएको छ है त, 10 महिना अनि यहाँ 31 तारिकमा चाहिँ ठ्याक्कै चिन्ह लागेको छ अनि यहाँ 31 दिएको छ है। ल हामीले 10 महिना 31 तारिक खोज्नु पर्यो है त। ओके, सिपवल सामसिबिरियो भनेको छ। यहाँ के भनेको छ भने सिपवल सामसिबिरियो होइन, अनि सिवल सामसिबिरियो भनेको छ, अनि सिपवल सामसिबिरियो भनेको छ, अनि सिवल सामसिप इरियो भनेको छ। कति नम्बर हो? हाम्रो 10लाई सिवल भनिन्छ है, सिवल सिवल, अनि कुन हो? सामसिप इरियो। यहाँ सामसिप इरियो, यहाँ अर्कै भनेको छ है त। सामसिप इलियो भनेको के कति हो? सामसिप इल भनेको कति हो? सामसिप भनेको 30 हो है, सामसिप इल 30 भनेको, अनि सामसिप इल इरियो हो, यो भनेको चाहिँ 31 हो क्या। सामसिप भइहाल्यो होइन, सामसिप भनेको 30 हो, अनि इल भनेको 31, यो इल भनेको गते दिन हो है। यहाँ चाहिँ सामसिप भनेको 30 हो, इल भनेको गते हो, 30 गते मात्रै भनेको छ भने यहाँ चाहिँ 31 गते भन्न खोजेको छ है त। तपाईँहरूले चाहिँ यहाँ झुकिन सक्छ है, यहाँ किनभने झुकिन सक्छ, सामसिप इरियो सामसिप इलियो भने झुकिन सक्छ। यहाँ सामसिप भनेको 30 अनि इल भनेको 31, इल भनेको दिन हो, गते हो होइन, 31 गते हो भन्न खोजेको। नम्बर 4 एन्सर भयो है। ल अर्कोमा जाउँ। ल अर्कोमा रहेको छ अब खाली ठाउँमा है त, मुनपपको क्वेसन जस्तो लाग्यो होइन, अहुईको रहेछ। साम्बनबुत सावन थाउम डडर थुरखाल खाजाङ आलमाजुन गसुन खोरुसियो भनेको छ होइन। 3 देखि 4 दिएको सबैभन्दा मिल्ने कुरो छान्नुहोस् भनेको छ। 3 नम्बर हेर्नुहोस् त, गाले भन्छ हानसिक छिबेस मल मगयो मगसयो भनेको चाहिँ। हानसिक छिप भनेको के हो? हानसिक भनेको कोरियन रेस्टुरेन्ट, कोरियन रेस्टुरेन्ट घरमा चाहिँ के खायो भनेको छ। छनुन डट डट मल भनेको के हो है त, यो डट डट रुल उल रुल मकसयो फुलगोगी चाजाङम्यन हेमबग थोनगासु। अब कुन चाहिँ तपाईँले हान्सिको, कुन चाहिँ तपाईँले छुङ्गुक छिबो, कुन चाहिँ तपाईँले इटालियन छिबो, तपाईँले त्यो जान्दाखेरि राम्रो हुन्छ होइन। हान्सिक छिप कोरियन रेस्टुरेन्टमा के खाइन्छ? फुलगोगी हो नि होइन, फुलगोगी गोरुको मासु खाइन्छ है त, फुलगोगी है। चाजाङम्यान भनेको यो छुङ्गुक छिप जस्तो लाग्यो है, चाइनिज। अनि हेमबगर भनेको चाहिँ यो हेमबगर थोनगासु तपाईँको इटालियन जस्तो लाग्यो है त। ल जे भए पनि तपाईँले चाहिँ फुलगोगी चाहिँ कुन देशको हो भनेर जान्नुभयो भने राम्रो हुन्छ है त। ल नम्बर 4 मा रहेको छ गामा भन्छ ख्योसिरे हाक्सेङी म्यत डटर इसयो। हाक्सेङी सुमुल से भनेको कति हो? 23 है। सुमुल से, सुमुल भनेको 20, सुमुल इल, सुमुल सुमुल हाना, सुमुल थु, सुमुल से भनेको 23 डटर इसयो। म्यङ प्यङ मारी छोगा कुन हुन्छ? ल मान्छे गन्दा कति हो? म्यङ हुन्छ है, मान्छे गन्दा म्यङ हुन्छ। म्यङ इसयो, सुमुल म्यङ इसयो। फ्यङ भनेको बोतलहरू गन्दा भइहाल्यो, पानीको बोतलहरू होइन, सिसाको बोतलहरू गन्दा, बियरहरू। मारी भनेको जनावरहरू गन्दा भयो। छोगाक भनेको चाहिँ तपाईँको यो तपाईँको केकहरूको के छ टुक्रा टुक्री गन्दा क्या, तपाईँको पिज्जालाई पनि यस्तो गर्दाखेरि चाहिँ यस्तो गर्दा यसलाई इल छोगाक, ई छोगाक, साम छोगाक हो यसरी गनिन्छ नि। हो केकहरूको पिज्जाहरूको यसरी चाहिँ गन्दाखेरि छोगाक भनिन्छ है त। ल अर्कोमा जाउँ। ओके, अर्कोमा रहेको छ ओभनभूत छिलबन काजी थाउम डटर थुरखाल खाजाङ आलमाजुन खजुन खुरुसी हो भनेर रहेछ है त। यो चाहिँ ग्रामरको क्वेसन रहेको छ है मुनपपको। ल 5 नम्बर दिएको तल चाहिँ मिल्ने शब्द छान्नुहोस् भनेको छ है त। 5 नम्बरमा सिजाङेस खोगी डटर याछेरुल साल गयो। सादा भनेको किन्नु होइन, ल गयो भनेको फ्युचर हो है, भविष्यको कुरो हो। भनेपछि किन्ने छु, बजारबाट चाहिँ मासु डट डट फलफुल किन्ने छु, याचे भनेको सागसब्जी किन्ने छु। रुल हागो दो एगे कुन हुन्छ? सिजाङेस खोगी मासुलाई किन्ने हुन्छ कि मासु पनि किन्छु याचे किन्ने छु हुन्छ कि मासु र हुन्छ? हो के मासु र के छ सागसब्जी किन्ने छु हुन्छ है त। नम्बर 3 एन्सर हुन्छ है त हागो। ओके, 6 नम्बरमा जाउँ। थामजुए सियमी सस थोसगवाने डट डट खायो भनेको छ होइन। अर्को हप्ता चाहिँ परीक्षा भएर थोसगवान पुस्तकालय है, पुस्तकालयमा चाहिँ डट डट खोङबु हार भनेको अध्ययन गर्न, खोङबु हागो भनेको अध्ययन गरेर, खोङबु हानुन्दे अध्ययन गर्छु तर होइन गरेकाले भन्ने नै लाग्छ, धेरै अर्थ लाग्छ है त। गरेकोले गर्छु तर है, खोङबु हाजीमा अध्ययन गरे तापनि के हुन्छ? खोङबु हार अध्ययन गर्न जान्छु हुन्छ नि होइन र। नम्बर 1 हुन्छ है त, अध्ययन गर्न जान्छु। ल अर्को जाउँ 7 नम्बरको हेर्नुहोस् त। नम्बर 7 नामदोङसेङुन डट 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 यदोङसेङुन अप्सयो भनेको छ। नामदोङसेङ भनेको भाइ हो है, भाइ डट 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 बहिनी छैन है, यो के हो? बहिनी छैन भनेको छ। अप्चीमा नभए तापनि, इच्चीमा भए तापनि, अप्सस नभएर इसस भएर के हुन्छ? भाइ नभए तापनि बहिनी छैन हुन्छ कि भाइ भए तापनि बहिनी छैन? भाइ भए तापनि होइन। नम्बर 2 भाइ भए तापनि बहिनी छैन, यसरी तपाईँले नम्बर 2 हुन्छ है त, अरू मिल्दैन। ल अर्को जाउँ। नम्बर 8 मा रहेको छ ल फाल्बनभूत सिप्पन काजी थाउम डटर थुरोखाल खाजाङ आलमाजन गछुन खुरुसी हो भनेको छ है त। नम्बर 8 मा छिगुम छिबे खासे हो भनेको छ, अहिले घर जानुहुन्छ भनेर सोधेको है। खादा भनेको जानु, अब सेयो सेयो नुहोस् भन्न खोजेको होइन, जानुहोस् भनेको होइन है। खासे हो भनेको जानुहुन्छ, अहिले घर जानुहुन्छ। ने छिबे खायो खासे हो खाससयो खासयो खाम्निका हुन्छ। हजुर घरमा जान्छु हुन्छ कि जानुहोस् हुन्छ कि गएँ हुन्छ कि जानुहुन्छ भनेर सोध्नलाई हुन्छ, सोद्धाखेरि लाग्छ खाम्निका। हजुर जान्छु हुन्छ नि र नम्बर 1 है, हजुर जान्छु हुन्छ है त नम्बर 1। बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है। नम्बर 9 मा अझै म हेसयो भनेर चाहिँ हिजो के गर्यो भनेर चाहिँ छिङ्गुवाको यङहारुल डट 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 भनेर भनेको छ होइन। फोनेयो फासयो फोगोसिपयो फोलगयो। हिजो के गर्यो भनेको छ, पास्टमा सोधेको छ है। हेसयो भन्ने बित्तिकै के हो? पास्ट हो। फोने हो हेऱ्यौ नि हेर्छु नि भनेको छ। फासयो हेरेँ, फोगोसिपयो हेर्न मन छ, फोल्कयो हेर्ने छु। यो फ्युचर, यो पनि फोगोसिपयो भन्ने चाहिँ फ्युचरै हो है। भनेपछि पास्टमा क्वेसन सोधेको छ भने हामीले पास्टमै एन्सर दिनु पर्यो होइन र। फासयो यङहारुल फासयो टिभी हेरेँ है त, चलचित्र हेरेँ। नम्बर 10 मा हेरौँ। गाले भन्छ थाउमजुए खोयाङे खायो अर्को हप्ता गाउँमा जान्छौ भनेर सोधेको छ नालाई। ने खोयाङे खास फुमनी मूल हजुर गाउँमा गएर मम्मी बाबालाई डट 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 के गर्छ? मान्नासयो भेटे हुन्छ कि मान्नाजियो भेट्छु नि त, ए मान्नाजियो भेट्यौ भनेर सोद्धा हुन्छ कि मान्नाल कायो भेटौँ कि मान्नाल गयो भेट्ने छु हुन्छ भन्नुहोस् त। यहाँ थाउम जुए भन्ने बित्तिकै फ्युचरको कुरो हो है, फ्युचरको कुरो छ है त। थाउमजु भन्ने बित्तिकै फ्युचरको कुरो छ भनेपछि हजुर गएर मम्मी बाबालाई मान्नाल गयो भेट्ने छु, यो पनि फ्युचर हो है त। ल मान्ना जियो हुँदैन, फ्युचर हो होइन। फ्युचरमा सोधेको छ भने हामीले फ्युचरमै एन्सर दिनु पर्यो है त। ल नम्बर 11 मा जाउँ। अब यहाँबाट अलिक लामो क्वेसनहरू आउँछ है त एक लेभलमा है। ल सिब्बिलवन सिपसाम्बन काजी थाउमुल इलको डडर थुरखाल खाजाङ आलमाजन गजन खुरुसी हो भनेको छ। यहाँ पनि खाली ठाउँ भर्ने है। ओके ल हाउमान्छी खाजोगुन हाराबजी आबाजी अमनी 언니가 있습니다 भनेको छ हैन। लाउमानको परिवारमा चाहिँ हाराबाजी हजुरबुवा, आबाजी बुवा, अमनी आमा अनि नुना दिदी छ। हाराबाजीनुन संसेनिमी यसुम्निदा, संसेनिमी टिचर हुनुहुन्छ अरे। खुरना डट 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 टिचर हुनुहुन्थ्यो भनेर चाहिँ पास्टमा भनेको छ है त, हुनुहुन्थ्यो तर डट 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 खुरीको आबाजीवा अमनिनुन योरिसा, बुबा र आमा चाहिँ कुक हुनुहुन्छ हैन। नुनानुन 회사원입니다। दिदी चाहिँ कम्पनीको स्टाफ हो भनेको छ। भनेपछि तर भनेपछि आबाजीकै यहाँ कुरा हुन्छ, के छ हाराबाजीकै कुरा आउँछ। हाराबाजीनुन संसिनिमी यसुम्निदा टिचर हुनुहुन्थ्यो तर भनेर चाहिँ उहाँकै कुरा गर्नुपर्छ है। अब उन्दोङ सन्सु इसिम्निदा हो र खेलाडी हुनुहुन्छ र होइन, यस्तो होइन। आछिमादा इरहारा खासिम्निदा बिहान पछि काम गर्न, तर बिहान पछि काम गर्न जानुहुन्छ हुनुहुन्छ र होइन। आबाजीवा खाची उन्दोङ हासिम्निदा बुबासँग सँगै उन्दोङ गर्नुहुन्छ अरे, होइन, त्यस्तो कुरो होइन। छिगुमुन यन्सेगा मानास इरुल हाजी आनुसिम्निदा हो, यो हुन्छ होइन। बुबा चाहिँ टिचर हुनुहुन्थ्यो तर अहिले यन्से उमेर धेरै भएर चाहिँ काम गर्नुहुन्न भनेपछि नम्बर 4 हुन्छ नि होइन र। हो मानुस यन्से भनेको उमेर है, यन्से भनेको होइन रेस्पेक्टको उमेर, नाइकै तपाईँको नोफिमाल हो रेस्पेक्ट भाषा है त। ल अर्कोमा जाउँ। ओके, नम्बर 12 मा रहेको छ छनुन योहेङुल छोङमाल छोवा हाम्निदा, म भ्रमण साँच्चीकै मन पराउँछु। खुरेस छुमालमादा सानिना फादारो योहेङुल खाम्निदा, म चाहिँ विकेन्ड पछि सान भनेको पहाड वा फादा समुद्रतिर भ्रमण जान्छु। छिनाजुनुन छेजुदोए इन्नुन हाल्लासाने खासुम्निदा, गएको हप्ता चाहिँ छेजुदोमा भएको हाल्लासान पहाडमा गएँ होइन, एकदमै अग्लो पहाड है, हाल्लासान पहाडमा गएँ। हाल्लासानेस थुङसान्दो हागो क्याम्पिङदो हेसुम्निदा, हाल्लासानमा चाहिँ थुङसान ट्रेकिङ पनि गरेर त्यहाँ क्याम्प पनि बस्यौँ होइन, गऱ्यौँ। थाम जुनुन डट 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 फादाएस नाक्सीदो हागो सुयङदो हालकम्निदा, अर्को हप्ता चाहिँ समुद्रमा गएर समुद्रमा चाहिँ नाक्सी माछा पनि मारेर सुयङ पौडी पनि खेल्नेछु भनेको छ। अब के हुन्छ यहाँ? साने खालकम्निदा थाउम्जु साने खालकम्निदा हुन्छ कि फ्यङ्गिरे खालकम्निदा हुन्छ कि विकेन्ड काम गर्ने दिनमा जान्छु हुन्छ कि जानेछु हुन्छ कि फादाई खालकम्निदा समुद्रमा जान्छु हुन्छ कि सुयङुल फेउल कम्निदा पौडी सिक्नेछु हुन्छ भन्नुहोस् त। ल थाउम जुए डट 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 यहाँ छ क्या पोइन्ट, फादाएस नाक्सियादो हागो सुयङदो हालकम्निदा भनेपछि फादाई खालकम्निदा होला नि त होइन र। फादामा जान्छु अनि फादामा नाक्सी पनि गर्छु अनि सुयङ पनि खेल्छु माछा पनि मार्छु है। नम्बर 3 होइन, ल नम्बर 3 एन्सर है त। ओके, नम्बर 13 मा जाउँ। अजेनुन उरी तारी सेङ्गिरी अस्सयो, हिजो चाहिँ हाम्रो ताल भनेको छोरीको जन्मदिन थियो, सेङ्गिर भनेको जन्मदिन होइन, अनि इयस्सयो भनेको थियो पास्टमा है। खुरेस सिङ्गिल पातिरुल हेजोस्सयो, त्यसैले जन्मदिनको पार्टी गरिदिएँ भनेको छ होइन। नाम्प्यानुन सिङ्गिल केही कुरुल मान्दोर जोस्सयो भनेको छ, श्रीमान चाहिँ जन्मदिनको केक बनाइदिनु भयो श्रीमानले होइन। खुरीको छनुन तारेगे सेङ्गिल छुक्का नोरेरू फुल्ल जस्सयो, अनि म चाहिँ ताल छोरीलाई होइन जन्मदिनको चाहिँ बधाई गीत चाहिँ फुल्ल जस्सयो बधाई गाइदिएँ होइन। सेङ्गिल पाती हु उरी खाजोगुन छाजङ्ग खागे खास डट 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 तारुन खु सन्मुरुल आज छोवाएसयो। जन्मदिनको पार्टी पछाडि हामी चाहिँ परिवार साइकलको पसलमा गएर डट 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 छाजङ्गरुल सासयो हुन्छ कि छाजङ्गरुल फासयो हुन्छ कि छाजङ्गरुल थासयो छाजङ्गरुल फिल्यसयो के हुन्छ? छाजङ्गरुल सासयो होला होइन, गएर चाहिँ छाजङ्गरुल सासयो। त्यही भएर चाहिँ बच्चालाई चाहिँ छोरीलाई त्यो उपहार धेरै मन पराउनु भयो भनेपछि साइकल किनिदियो जस्तो लाग्यो मलाई त है, साइकल किनिदियो होइन। यहाँ चाहिँ हेरेको, यहाँ चढेको, यहाँ चाहिँ सापट्टि लिएको भनेपछि साइकल किनिदियो अनि खुसी भयो नि होइन र, उपहार खुसी भयो। नम्बर 1 एन्सर भयो होइन। ल अर्कोमा जाउँ। ल यहाँबाट यस्तो खालको क्वेसन आएर आउने रहेछ है त। 영화관에서 하지 말아야 할 행동 भन्छ। 영화관 फिल्म हलमा चाहिँ गर्नु नहुने कुरो क्रियाकलाप होइन। हाजी माराया हेया हान माराया हाल हेङदोङ भनेको गर्नु नहुने क्रियाकलाप है। के गर्नु हुँदैन फिल्म हलमा? यहाँ फोटोमा इन्टु गरिरहेछ भने चाहिँ फोटो खिच्नु भएन। थुरोखाजी मास्यो प्रवेश नगर्नुहोस् हुँदैन। साजिनुल चिक्ची मास्यो फोटो नखिच्नुहोस्, यही हो त होइन। अनि उम्सिकुल मक्ची मास्यो यो पनि हुँदैन हुनलाई चाहिँ, तर अब यहाँ छैन होइन। थाम्बेरुल फ्युजी मास्यो यो पनि हुँदैन हुनलाई चाहिँ, तर यहाँ छैन नि त, यो चिन्ह छ नि त, फोटो नखिच्नुहोस् भन्ने चिन्ह छ, चिन्है लाउनु पर्यो होइन। चुरोट पनि पिउनु हुँदैन फिल्म हलमा त, तर यहाँ चिन्ह छैन नि त। चिन्ह हुँदा के हो, चुरोट दिएको हुन्छ अनि यस्तोरी काटेको हुन्छ चुरोटलाई होइन, हो यसरी छैन नि त होइन। ल ओके, नम्बर 2 एन्सर भयो होइन। ओके, नम्बर 15 नम्बरमा हेर्नुहोस् त, थाउम कुरे नेउङ्गा थारुन घसुन दिएको यो विषयसँग फरक कुरो छान्नुपर्ने है त, मिल्ने होइन कि नमिल्ने कुरो। ओके, 지난 주말에 아들과 함께 남산에 갔습니다. गएको विकेन्डमा बच्चासँग छोरासँग सँगै नामसानमा गयौँ। 우리는 남산 근처까지 지하철을 타고 갔습니다. 남산को नजिकैसम्म 지하철 चढेर गयौँ। 그리고 지하철역부터 남산까지는 걸어서 올라갔습니다. होइन, 지하철 नजिकैबाट नामसानसम्म हिँडेर माथि चढ्यौँ भनेको छ। 조금 힘들었지만 기분이 좋았습니다. अलिक गाह्रो भए तापनि एकदमै मुड राम्रो थियो भनेको छ। 사진도 많이 찍었습니다. Photo पनि धेरै खिच्यौँ। 그리고 전망대도 올라갔습니다. 전망대 हेर्ने भ्यूमा पनि माथि क्या टपमा पनि चढ्यौँ। केबुल खादो 있었습니다. Cable car पनि थियो। 아들은 케이블카를 타고 싶어 했습니다. बच्चा छोरा चाहिँ केबुल कार चढ्न मन परायो भनेको छ। 그래서 다음에 케이블카를 타러 남산에 다시 오기로 약속했습니다. त्यसैले केबुल कार चढ्न होइन, पछि चाहिँ केबुल कार चढ्न नामसानमा फेरि आउने निदो गऱ्यौँ भनेपछि त्यो दिन चाहिँ केबुल कार चढेन छ है त। ल यसको नमिल्ने कुरो छानौँ है। थुसरामुन थासी नामसाने खालकम्निदा, दुईजना मान्छे फेरि नामसानमा जानेछन्, माजायो फेरि आउने निदो गर्छन् होइन, जानेछन्, ठिक छ। थुसरामुन छनमाङदे ओल्लाखासुमिदा, छनमाङदे ओल्लाखासुमिदा है माजायो। थुसरामुन केबल खारुल थारा खासुमिदा, केबल कार चढ्न गइसक्यो अरे, चढिसक्यो अरे, चढ्यो चढेन। थुसरामुन नामसान खुन्चकाजी थेजुङ खेतुङ थागो खासुमिदा, के छ दुईजना मान्छे चाहिँ नामसान नजिकैसम्म थेजुङ सार्वजनिक यातायात चढेर चाहिँ गयो भनेको छ। के छ छियाछल थागो खासुमिदा, यही हो सार्वजनिक यातायात है त। नम्बर 3 मिलेन, 3 एन्सर है त। यसरी चाहिँ तपाईँले छुट्याउनु पर्छ है त। ओके, नम्बर 16 मा जाउँ। 16 नम्बरमा रहेको छ थाम खुरे नेउवा थारुन गर्छन्, यो पनि त्यस्तै है, फरक कुरै छान्नुपर्ने है त। ल 저는 지난 봄에 한국 사람과 결혼해서 한국에 왔습니다. म चाहिँ गएको फोम वसन्त ऋतुमा कोरियन मानिससँग विवाह गरेर कोरिया आएँ। 저는 남편과 한국어로 대화합니다. म श्रीमानसँग कोरियन भाषामा 대화 कुरा गर्छु। 그래서 한국어 말하기는 쉬운데 한국어 쓰기는 어렵습니다. त्यसैले कोरियन 말하기 बोलीचाली चाहिँ बोल्नु चाहिँ बोलीचाली चाहिँ 쉬운데 के त सजिलै छ, तर कोरियन सुगी लेखाइ चाहिँ गाह्रो छ लेख्न चाहिँ। 저는 평일은 학원에서 중국어를 가르칩니다. म चाहिँ 평일मा इन्स्टिच्युटबाट चाहिँ 중국 चाइनिज भाषा सिकाउँछु। 그리고 주말은 센터에서 한국어를 공부하고 한국 요리도 배웁니다. त्यसैले विकेन्डमा चाहिँ सेन्टरबाट कोरियन भाषा पनि सिकेर कोरियन योरी पनि सिक्छु भनेको छ होइन। 아직 한국 생활에 익숙해지 않아서 힘들지만 즐겁습니다 भनेको छ। अझसम्म कोरियन के छ जीवनयापनमा चाहिँ 익숙해지 않아서 बानी नपाएर चाहिँ 힘들지만 गाह्रो भए तापनि रमाइलो छ भनेर भनेको छ। ल यसको फरक कुरो छानौँ है त। 저는 중국어를 가르칩니다. म चाइनिज भाषा सिकाउँछु हो, यहाँ चाइनिज भाषा सिकाउँछु भने चाहिँ 중국어를 가르칩니다 हो 맞아요। 저는 한국어를 공부합니다. म कोरियन भाषा सिक्छु, 한국어를 공부합니다 맞아요। 저는 한국 회사에 다닙니다. म कोरियन कम्पनीमा काम गर्छु हो। 평일에 중국어 होइन जस्तो लाग्यो है। अर्को हेरौँ त। 저는 한국 요리를 배웁니다. म कोरियन योरी सिक्छु, 요리도 배웁니다 भनेपछि 3 बिग्रियो है, 3 बिग्रियो, यही हो हाम्रो एन्सर है। नमिल्ने कुरो यसरी है त, फरक कुरो, थारुन भनेको फरक। ल 3 हो एन्सर है त। ओके, अर्कोमा जाउँ 17। अब यहाँदेखि चाहिँ तपाईँको मुन्वा छङ्बोबाट क्वेसनहरू आउँछ है त। 17 देखि 20 नम्बर, 17 18 19 20 चारवटा चाहिँ तपाईँको मुन्वा छङ्बो। यो चाहिँ तपाईँले कोरियन भाषा जानेर हुँदैन कि कोरियाको संस्कार रीतिरिवाजहरू पनि जान्नु पर्यो होइन। जस्तै हेर्नुहोस् त, 17번부터 20번까지 다음을 읽고 질문에 답하시오 भनेको छ होइन। 17देखि 20 नम्बर दिएको पढेर चाहिँ उत्तर दिनुहोस् भनेको छ। 17 नम्बरमा रहेको छ थारुन सारामेगे सागवा हाल्ते हानुन मारुन भनेको छ। अरू मानिसलाई सागवा हाल्ते, सागवा हाल्दा भनेको के हो? माफ माग्नु होइन, माफ माग्ने बेलामा चाहिँ गरिने भाषा। खाम्साहाम्निदा, 죄송합니다, 반갑습니다, 고맙습니다 कुन हुन्छ? माफ माग्ने बेलामा चाहिँ 죄송합니다 र मियान हाम्निदा चाहिँ मियान हाम्निदा हैन, मियान हादा भने हो हैन। 죄송합니다 चाहिँ आफ्नो त ठुलोलाई प्रयोग गरिन्छ, सानोलाई चाहिँ मियान हे हाम्निदा भनिन्छ है त। 감사합니다 धन्यवाद, 고맙습니다 धन्यवाद हैन, 반갑습니다 भेटेर खुसी लाग्यो। अर्कोमा छ ल, यो पनि मुनुवा छङ्बोबाटै क्वेसन आएको छ नम्बर 18 मा। 한국에서 여름에 받을 수 없는 재난 문자 भनेको छ हैन। कोरियामा चाहिँ गर्मीमा पाउन नसकिने 재난 문자 है, प्राकृतिक प्रकोपको म्यासेज छ क्या है। यो 재난 भनेको प्राकृतिक प्रकोप है, प्रकोपहरूको चाहिँ म्यासेज गर्मीमा पाउन सकिने है। पाउन के के पाउन सकिन्छ ल, फोक्यम, हानपा, मिसेमन्जी, फोक्सल है। एन्सर कुन हुन्छ गर्मीमा? फोक्यम छुइबो आउँछ है, फोक्यम छुइबो आउँछ जहिले अत्याधिक गर्मीमा यो आउँछ भनेपछि एक एन्सर। गर्मीमा फोक्यम आउँछ अनि के आउँछ भने फोकु आउँछ है, फोकु आउँछ अनि अर्को पनि आउँछ फोक्सल पनि आउँछ है। ए सरी फोक्सल होइन, फोक्यम फोकु अनि हो आउँछ, हो ऊ बाढीको चेतावनी है त, यति आउँछ गर्मीमा। अनि जाडोमा चाहिँ हानफा चाहिँ शीतलहर, फोक्सल अत्याधिक हिमपात, हिउँ धेरै पर्ने, अनि मिसेमन्जी, अनि अर्को जाडोमा चाहिँ फोक्सल आउँछ है त। के आउँछ? फोक्सल, जान्नुहोस् है। अनि मिसेमन्जी चाहिँ तपाईँको कहिले आउँछ भन्दाखेरि फोममा आउँछ है, फोममा आउँछ हैन, वसन्त ऋतुमा। ल 19 नम्बरमा जाउँ। 국경일의 이름과 날짜의 연결이 맞지 않은 것은 भनेको छ हैन। 국경일 राष्ट्र दिवसको नाम र मितिमा चाहिँ यङ्गल जडानमा नमिल्ने कुरो छान्नुहोस् भनेको छ हैन। ल नम्बर 1 मा खेच्छन्जल सामवल इरिल, छेहन्जल छिरवल सिपछिरिल, ख्वाङबोकचल फारवल सिबोइल, हाङ्गलनाल सिवल खुइल कुन मिलेन? खेच्छन्जल कहिले हो त? सामवल इरिल हो र यो त सामिलजल हो नि त, सामिलजल हो त यो त। खेच्छन्जल त कहिले पो भन्दाखेरि 10 को 3 होला हैन, राष्ट्र स्थापना दिवस 10 को 3, संविधान दिवस 10 को 17, राष्ट्र मुक्ति दिवस हैन, ख्वाङबोकचल स्वतन्त्रता दिवस 8 को 15 है त, इन्डिपेन्डेन्स डे। ल नम्बर 1 बिग्रियो है, सामिलजल चाहिँ हो, खेच्छन्जल होइन। ल लास्ट क्वेसन यहाँलाई भर्नुपर्ने छ है। ल खियक भनेको यो र नियन भनेको यो, थुरोखाल आलमाजन घसन मिल्ने शब्द भर्नु पर्यो है त। ओके, आजुमनी यगी मुलनेङ खाना फिनेङ खाना जुसेयो। आजुमनी यहाँ मुलनेङ चिसो नुडल्स र फिनेङ यो पनि नुडल्स हो, मिक्स नुडल्स चाहिँ एउटा दिनुहोस्। 여러분 식당에서 이런 말을 들은 적이 있어요? 있습니까? तपाईँहरू चाहिँ सिक्ताङमा यस्तो कुरा सुन्नुभएको छ? मुलनेङुन मुलनेङम्यन फिनेङुन फिबिमनेङम्यन उइमियाम्दा। यो चाहिँ सर्टकट भाषा रहेछ। मुलनेङम्यन चाहिँ मुलनेङम्यन अरे मुलनेङ भनेको सर्टकटमा मुलनेङ हैन, अनि फिनेङलाई फिबिमनेङम्यन राइसको नुडल्स हैन अर्थ दिन्छ। तो आरुबाइथुनुन आल्बा हैन, आरुबाइथुलाई आल्बा, अनि सेल्फ क्यामेरानुन सेल्फका, सेल्फ क्यामेरालाई सेल्फका रागो हाम्निदा भनेर भन्छन्। इरहान डट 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 चालको फ्यनेसा छोचिमान खाको मुसुन उइमिन्जी छाल मोरुल तेदो इसयो भनेको छ। इसस डट डट डट। यस्तो खालको चाहिँ चालको एकदमै छोटो भएर सजिलो भए तापनि कहिलेकाहीँ चाहिँ के अर्थ हो थाहा नभएर चाहिँ डट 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 हुन्छ। भनेपछि के हुन्छ यहाँ चाहिँ यस्तो खालको कुरा नोफिमाल हुन्छ कि छुरीमाल हुन्छ? छुरीमाल भनेको सर्टकट भाषा, नोफिमाल भनेको आधारार्थी छुरीमाल हुन्छ नि हैन र। 2 हुन्छ अनि 4 हुन्छ, यो र यो भएन है। अब गमा 2 र 4 हुने भयो यो गमा। अब 9मा के हुन्छ त? फ्यन हाम्दा हुन्छ कि फुलपेन हादा हुन्छ? हो, यस्तो खालको के छ सजिलो भए तापनि राम्रो भए तापनि खाकुम कहिलेकाहीँ चाहिँ के अर्थ हो थाहा नभएर चाहिँ गाह्रो हुन्छ, फुलपेन हुन्छ। भनेपछि छुरीमाल फुलपेन आधा भनेपछि यो मिल्यो है, यसमा यो मिल्यो, यसमा यो मिल्यो भनेपछि 4 नम्बर है। हो, यसरी चाहिँ तपाईहरुले छुट्याउनु पर्ने हुन्छ। छुरीमाल भनेको सर्टकट भाषा हैन, छुरीमाल अनि प्रयोग गर्यो भने कहिले कहिले गाह्रो हुन्छ, फुलपेन आधा असहज हुन्छ हैन। नम्बर 4 एन्सर। ल मैले 20वटा क्वेसन सकिसकेको छु। अब खुसुल सियमहरू पनि छ, अर्को अर्को भिडियोमा फेरि फेरि आउँदै गर्नु होला। आजको भिडियो कस्तो लाग्यो? लेभल 1 राम्रोसँग पास गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, बाई।